सेनापति शिवराम सिंह बस्नेत नेपाल देशको चाहिँ गोर्खाको चाहिँ कालु पाँडे हुँदाखेरि नेपाल भएको थिएन, नेपाल भएको।
के भन्नुभयो, के सूचना?
अहिले हामीले जवाहर सिंह पौवा शालिग राखेका छौँ। शिवराम सिंह बस्नेतको नाति जवाहर सिंहले चाहिँ पौवा बनाइदियो, त्यही पौवामा राखेका छौँ।
समय दिन सक्नुहुन्छ? भन्न सक्नुहुन्छ अलिकति?
कालु पाँडेको उहाँ जवाहर सिंह राखेका छौँ। पृथ्वीनारायण शाहले चाहिँ माघी बिहा गर्नुभएको छ बस्नेतको छोरा पाँडेको छोरी भनेर।
बोल्नु पनि पर्यो। मैले यहाँ बोल्न यहाँ टाइम अब केन्द्रीय सदस्य
अनि यो अवस्था छ। हामीले चाहिँ राम्रो काम गर्नेलाई साथ सहयोग गर्ने, नराम्रो काम गर्नेहरूलाई हामीले रेखराख लाउने।
भाइको आवश्यक होइन, राम राज्य परिषद
हाम्रो चाहिँ हाम्रो पिता पुर्खाको चाहिँ ऊ छ। यो संसारको स्वर्ग देश हो, यति बुद्धि, संसारको स्वर्ग देश, संसारमा फल्ने चिज फल्ने देश यही देश हो, नेपाल देश।
हामीलाई पनि डिस्टर्ब गरिरहेको मोबाइल एकछिन लिएर
आज हेर्नु त, आज संसारको चिज किनेर खानु पर्यो, किनेर खानुपर्ने देश हो त यो। अनि त्यसपछि वीर गोर्खाले रगत पसिनाले बनाएको, यो कुनै पार्टीले बनाएको देश होइन, यो माओवादीले बनाएको देश होइन।
सही कुरा हो नि, कुरा त एकदम सही कुरा हो नि त।
यो आज यो पार्टीले माया नगरेको किन माया हुन्छ त?
वास्तवमै जित्न जानु।
जसले घर बनाउँछ उसलाई पो माया हुन्छ त। यो पार्टीले माया नभएरै यो देशको भड्कालामा हाले। आज राम्रोलाई राम्रो भनिदिउँ न, नराम्रोको विरोध गरिदिउँ न, यो देशको माया गरिदिउँ न भन्न नपाउने, यो देशको माया गरिदिउँ न, सबै जनताले माया गर्ने हो भने फेरि राम राज्य बन्यो।
ठिक छ नि स्पिकर हो।
राम राज्य बन्यो के? सुशासन रामलाई नै ल्याउन खोज्या हो र? राम राज्य भनेको यही देश हो। ए नेपाल, म त युवाहरूलाई चाहिँ यही युवा हो, म त रातो दिन 40-50 वटा युट्युब बनाएर मिडियामा भिडियो बनाएर युट्युब हालेको छु, विभिन्न मिडियामा गएर बोलिदिन्छु, भएको कुरा बोलेको छु। यो कुनै यो पार्टीले बनाएका यी कुनै यो उसले बनाएको देश होइन। अनि यिनीहरूलाई चाहिँ अब विदेशी शिक्षा ल्याएको छ, जङ्क फुड खुवाएको छ। अनि त्यहाँ हिजो हामी यति बोल्न सकेको अर्ग्यानिक खाएर हो कि जङ्क फुड खाएर दिमाग सबै भुटेको छ, विदेशी शिक्षा दिएको छ। अनि त्यसपछि अनि देशको माया गर्ने त के? अब अहिले त अस्ति हामीले एउटा वनभोज कार्यक्रम गरेका थियो, त्यहाँ पशुपति जाने दुईवटा आमालाई समातेर जानु, वनभोज भने के मम्मी भन्छ, अब पिकनिक थाहा छ, वनभोज थाहा छैन। यस्तो शिक्षा दिएर यो देशको चाहिँ अवस्था यस्तो अवस्थामा ल्याए। यो वीर गोर्खालीले बनाएको देश हो। खुकुरीसँग त्यत्रो तोपसँग लडेको सिन्धुली गढीमा यो त सबै जगजाहेरै छ। आज त्यो यो देश अङ्ग्रेजले लिएको भए, लिन दिएको भए नेपालीहरूले आज के हुन्थ्यो? इन्डिया हुन्थ्यो, इन्डिया हुन्थ्यो। यो इन्डिया हुनुभन्दा अगाडि नेपाल थियो, यो इन्डियाको त नामै थिएन। आज इन्डियाले पनि हामीलाई उछिनिसक्यो। हिजो चाहिँ हामीले दिएर खाने त्यो के अरे बिहार, आज बिहारबाट ल्याएर खानुपर्ने अवस्था बनाए। यो चाहिँ देशको माया नगरेकै अवस्था हो। यो हामी नेपालीले नबुझेकै हो। राम्रोलाई राम्रो भनिदिउँ न, नराम्रोको विरोध गरिदिउँ, यति त गरिदिए त देश बन्ने थियो त, खोइ यो पनि छैन। अनि खालि नराम्रो पछि लागेको छ। अब पार्टी भनिएको छ, ऊ गरिरहेको छ, पार्टीले बनाएको देश हो, पार्टीले नयाँ माया गर्दैन, जसले घर बनाउँछ उसलाई माया हुन्छ, पार्टीले बनाएको देशै होइन। अनि यिनीहरूलाई माया भएन, यिनीहरूले भड्काला हाल्यो। अब यी बाहुन छेत्रीको कुरा आयो। यो जाततिर नजाउँ, असल मान्छेतिर जाउँ है, जात धर्मतिर, धर्मका आफ्ना असल मान्छे ल्याउँ, जातका पनि ल्याउँ, भेदभाव नगरौँ।
तिमीहरूको काँधमा आएछ देश अब। तिमीहरूको काँधमा।
जात चाहिन्छ, जात चाहिन्छ, मान्छेको एउटै नाम राख्न पनि मिल्दैन, जात सबको चाहिन्छ, तर जात अनुसार भेदभाव नगरौँ, असल मान्छे छानेर यो देशलाई चाहिँ राम राज्य बनाऊ। राम राज्य भने यही देश हो, यो देशको माया गरौँ। अनि त्यसपछि राम राज्य त सबैले भन्यो भने त नआउने। हिजो गणतन्त्रवादीले पनि यस्तै गरेर थोरै दुई चारजना गरेर चाहिँ मान्छे मारेर आएको अवस्था होइन। अब यही हाम्रा अहिले त बुझ्यो होला नेपालीहरूले, त्यही पनि के बुझ्नु, युवाहरू सबै खाडी मुलुकमा श्रम बेचिया छ, श्रम बेच्न पठाएका छन्। युवाहरूलाई चाहिँ यो किनभने यहाँ बस्यो भने झैझगडा हुन्छ, हामीलाई राज्य गर्न हामीले त्यो सत्ता कब्जा गर्न पाउँदैनौँ। यो गणतन्त्रवालाहरूले चाहिँ सब मिलोमतोमा चाहिँ युवा खाडी मुलुक पठाएका छन्। यो देशको माया गर्ने भएन। हामीले पनि अलिकति बाटो देखाउन नसकेको अवस्था हो। हामीले बाटो देखायो भने युवाहरूले बुझ्छन्, बुझेका छन्, अब बुझ्दै जान्छन्। अब पनि गरेनन् भने फेरि यो राम राज्य व्यवस्था यो देशको आवश्यकता भनेर हाम्रा अध्यक्षले चाहिँ उ गर्नुभएको छ। अब फेरि लगेर पार्टीलाई लगेर दियो भने यो देश रहँदा नि रहँदैन र यो देशको चाहिँ अस्तित्व चाहिँ गुम हुन्छ। अब पार्टीलाई फिर्ता गर्ने होइन, बरु अब राम राज्य व्यवस्था यो देशको आवश्यकता भनेर जाने हो, सबैले मिल्ने हो, मिलेर जाउँ न। यो राम राज्य भने के? रामलाई ल्याउन खोज्या हो र? सुशासन ल्याउने, जनताको कुरा सुन्ने, देशलाई माया गर्ने, सिमाना के हिजो हामीले पढ्दाखेरि पूर्वमा मेची के अरे कि पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेको थियो। खै आज किल्ला काँगडाको टिस्टा कहाँ गयो? सिमाना छ अहिले? अहिले चाहिँ अनि पढाउने बेलामा एउटा।
एउटा आज देशलाई चाहिँ भड्खालामा हालेको अवस्था छ। यति बुझ्यौँ है सबै नेपालीहरू, हामीले चाहिँ बुझाउन सक्नु, हाम्रो पनि हामीले बाटो देखाउनुपर्छ। हाम्रो यो कमी कमजोरी भएको छ, अब हामी बाटो देखाउने हो। युवाहरूले बुझ्यो भने यो देश फेरि स्वर्गमा फर्किन्छ। स्वर्ग भनेको यही हो, संसारमा फल्ने देश हो यो। यसको हावापानी हिमाल पहाड तराई, आहा कति राम्रो देश। आज यो इन्डियामा दसैँ तिहार बिताउन नसके म आज यहाँ हेर्नु त, अहिले यो अवस्थामा पनि हामी यस्तो अवस्थाको देशलाई आज हेर्नु त, यो भड्कालामा हालेका यिनीहरूको ऊ हो अनि अब यिनीहरूलाई हाल्न सक्नु पर्थ्यो, कोही सकेको छैन। नेपाली जनता उठ्नु पर्यो, युवाहरू जाग्नु पर्यो, जगाउनु पर्यो। हामीले हाम्रो कमी कमजोरी धेरै छ। हामी अब यसरी सङ्गठित भएर खोइ अलिकति सङ्गठित भएर जाउँ त अलिकति हाम्रो चाहिँ हाम्रो के भनेको छ, हामीले मेरो घर बनाइदिनु भने हो, घर त हाम्रो कस्तो छैन, घरको देशको माया गरौँ भने बाँकी उमेर देशलाई दिनु भनेर म त रामकुटी बनाएर रामकुटी दरबार बनाएर म रामकुटीमा बसिरहेको छु। किनभने रामलाई चाहिँ रामले जो गरे, किनभने उनले चाहिँ देखाउन अब एउटा रामको चाहिँ भिजन मिसनमा जाउँ है नेपाली हो, रामको भिजन मिसन देशको माया गर्ने। आज एउटा धोबीको कुरा सुनेर, जनताको कुरा सुनेर उहाँले जुन भिजन मिसन दिनुभयो, राम राज्य भने यही देश हो, यो देशको माया गरौँ ल भन्दै म आफ्नो
जय।